भएको छ।
आज म यो बेलुका साँझको चाहिँ आन्तरिक पर्यटन भएर आएको।
पार्कतिर।
यता एकान्तमा मान्छेले नचिन्ने ठाउँतिर आयो भने आनन्द लाग्छ क्या, त्यो भएर पनि। पैसा छैन नि, यो भेटाको चस्मा लाएर आएको, भेटाको चस्मा लाएर आएको कसो मान्छे ठिक छ, मसँग फोटो खिच्नु न।
गाेर्खा चाैतारीमा चाहिँ रङ्गीचङ्गी बाटो काम तयार हुँदैछ। माथि हाइट पनि बढेछ होइन।
अन्तखेरि त्यहाँभन्दा बढाउने ठाउँ नहुनाले अब जस अब त्यो इस्टिमेटमा जति अब थियो त्यसरी नै।
ठिक्क वरिपरि टाली लगाइसकेपछि यस्तो देखेको छ। र आज चाहिँ म साँझमा आएको छु, अघि नै जानकारी दिइसकेको छु। र अहिले यहाँ अब नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज साँझ को समयमा आइपुगेको छु श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि र भित्रको काम घुम्न आउनेको भिडभाड देखाउँदै जानेछु भने टाढै हो आज अध्यक्षज्यू,
आज मेरो गर्लफ्रेन्ड हरायो कि खोज्ने।
अनि यही पार्कमै भेटिन्छ।
यता यहाँसम्म देखा पऱ्यो फेरि लास्ट दिन
ल अध्यक्षज्यू आज नयाँ उमा लुक्स होइन, नयाँ लुक्स।
भेटौँ। हजुर,
यहाँ चाहिँ विशेष गरी अध्यक्षज्यू साँझको समयमा आफ्नो केही हराएरै आउनु भएको।
यहाँ अब गर्लफ्रेन्ड त रेला गरेको हो, मन चाहिँ हराएर आएको।
हजुर, मन हराउँदा चाहिँ पार्कतिर।
यता एकान्तमा मान्छेले नचिन्ने ठाउँतिर आयो भने आनन्द लाग्छ क्या, त्यो भएर पनि।
यहाँ तपाईँलाई नचिनेकै हो,
चिन्दैन नि मलाई, कहाँ चिन्छ त?
आज त्यही भएर नचिन्ने।
सदा चिने पनि आज चिन्दैन मलाई।
एकदम नयाँ नयाँ ड्रेस अप भनौँ।
यो पनि भेटेको चस्मा फेरि ढुङ्गे पार्कमा
पार्कमा भेटेको चस्मा लाएर आज श्रम संस्कृति पार्कमा ढुङ्गे।
निहाल्न आएको क्या, संसारी पार्क कस्तो हुन्छ भनेर निहाल्न आएको।
आज चाहिँ पार्क घुम्नु आउनु भएको नै जस्तो देख्नु भएको छ।
आज म यो बेलुका साँझको चाहिँ आन्तरिक पर्यटन भएर आएको, घुम्न सकभर मलाई चिन्दैन होला कसैले पनि।
सकभर चिनुन् जस्तो लाग्छ कि नचिनुन् जस्तो अध्यक्षज्यू?
आज नचिनुन्, नचिनुन् आज।
आज नचिनुन्। ल अब हामी जाउँ, कतिजनाले चिन्नुहुन्छ कतिजनाले चिन्नुहुन्न है। ल हेर्दै जाउँ, प्राय आइ नै राख्नुहुन्छ।
अघि जगमोहन दाइले भन्दै हुनुहुन्थ्यो, तपाईँ जति श्रम गरे पनि जति काम गरे पनि तपाईँ जति खुसी चाहिँ कोही पनि देखिँदैन अरे क्या श्रममा म जतिको चाहिँ।
हजुर,
अनि
गीत बज्यो भने नाची पनि हाल्ने होइन,
त्यो भएर साह्रै फलो गर्नु मन लाग्छ भन्दै हुन्थ्यो उहाँले क्या मलाई।
पञ्चे बाजामा पनि नाच्ने हो, समाचारमा पनि नाच्नुहुन्छ।
धरान 13 वासी जानकी पथ निवासी जगमोहन राईजी, उहाँले आज आत्मीय कुराहरू पनि गर्नुभयो, यथार्थ कुरा पनि गर्नुभयो, पार्कमा आउनुभयो।
हजुर, पार्कमै आएर।
अनि तुलसी राई, रेखा पौडेल र सावित्रा भण्डारीको स्ट्याचु मूर्ति खोप्ने कुरामा उहाँले स्पोन्सर गर्नुभयो।
ओहो,
अनि अत्यन्त खुसी पनि छु। आजसम्म त्यो पार्कमा घिसिङ, पुन, चामलिङ, कुलुङ मात्रै बनाउँदै गरेको आरोप पनि थियो।
ए आरोप पनि खेपिराख्नु भएको थियो।
आजदेखि आरोप पनि जातीय जस्तो भइरहेको थियो। आजदेखि हाम्रो जगमोहन राई दाइले गर्दाखेरि पौडेल र साम्बाको पनि खुल्छ। र यसै मिडिया मार्फत म के पनि भन्न चाहन्छु भने राष्ट्रिय क्रिकेट खेलाडी
ढल्किनु भएको छ
कुशल भुर्तेल, सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी र पारस खड्का जस्तो मान्छेको पनि हामीलाई चाहिँ स्पोन्सर चाहिएको छ।
चारको अध्यक्ष
त्यो क्रिकेट जगतबाट हाम्रो राष्ट्रलाई चिनाउने काम गरेको छ, त्यो पनि स्पोन्सर आवश्यक छ। त्यो स्पोन्सर पनि भएदेखि अत्यन्त राम्रो हुनेथ्यो। जगमोहन दाई जस्तै सामाजिक, धार्मिक, जातीय सोचभन्दा माथि उठेर, सांस्कृतिक सोचहरूभन्दा माथि उठेर समाजसेवा गर्नुहुने दाई महानुभावहरूको, मनकारी महानुभावहरू आवश्यक छ। त्यो पनि आह्वान गर्न चाहेँ मैले।
ल अध्यक्षज्यूले आह्वान गरिसक्नु भएको छ र अब हामी जाँदैछौँ।
कस्तो छ भेटाको चस्मा, कस्तो छ भरे सर? त्यो मेरो भेटाको चस्मा भन्नु न।
भेटाएर लाउनु भएको अरे, किनेर चाहिँ लाउनु भएको छैन।
लगाएकै थिइनँ मैले।
ल अब हामी भित्र जाउँ। आज विशेष गरी घुमेर फर्किँदै
ओल्छौ? ओल्छ। पैसा छैन नि, यो भेटाको चस्मा लाएर आएको, भेटाको चस्मा लाएर आएको कसो मान्छे ठिक छ, मसँग फोटो खिच्नु न ढुङ्गे पार्कमा।
रिमाजीसँग रेला गर्दै हुन्छ आज।
ल आउनु न,
ओहो,
ल
मेरो मन हराएको छ आज।
खोजौँ न, चस्मा लगाएर आउनु भयो अरे।
खोजौँ है आज ल।
फेरि मन हराएकै साथी भेटियो है।
गर्मी चढेछ है, गर्मी चढेछ।
मजाले नि, तपाईँलाई यता चढेछ, मलाई यता चढेछ।
त्यही त, यस्तो त
बिहानदेखि कहिले
बिहानदेखि हिँडेको मेला
बेलै पुगेन।
ग्रिल टिम
भिडियो गरेर रोक्दिनँ।
को हराउनु भयो अरे?
ऊ बाजे
किन बोलाउनु भएको थियो? बारी? ए बारी जोत्नलाई होइन बोलाउनु भएको। आजलाई छुट्टी हो तपाईँहरूको? आज ल, आजलाई ड्युटी सकेर ल बाई बाई सकिस फर्किँदै हुनुहुन्छ।
हजुर छुट्टी भयो हाम्रो।
ल अब चाहिँ हामी अगाडि जाँदैछौँ। यो च्याब्रुङ होइन, यहाँ अगाडि कुराकानी गरेको चाहिँ यता किसान बाजेको कुराकानी है, यस्तो छ। अब चाहिँ म यहाँ बाटोको जानकारी दिँदै अगाडि बढ्छु। अध्यक्षज्यू भित्रपट्टि हुनुहुन्छ भने म बाहिरबाट यो बाटोसँगै यो संरचनाहरू र गोर्खा चौतारीसम्म जानेछु, त्यहाँको काम पनि देखाउनेछु। र बगमबेली यति राम्रो भएको छ है श्रमदान चौतारामा, कुरै नगरौँ, अझै सानो सानो छ, अझै यो बढेपछि अझ हेर्न मजा आउँछ। र अहिले चाहिँ फर्किँदै हुनुहुन्छ। आजलाई काम सक्यो? उहाँहरू चाहिँ टाली टिम हुनुहुन्छ, गोर्खा चौतारीको टाली टिम। हेर्नु त यस्तो राम्रो। यो चाहिँ मौलिक चौतारा तयार हुँदैछ, माथि हाइट पनि बढेछ होइन, धेरै काम भइसकेको रहेछ। एक दिन आएन भने यति धेरै काम हुन्छ है। अब हामी यता जाउँ, यता चाहिँ यहाँबाट चाहिँ पदमार्गको लागि चाहिँ यहाँबाट बालुवा बोक्ने काम पनि भइरहेको थियो होइन, मैले अघिल्लो भिडियोमा देखाएको थिएँ। अब आउने भिडियोमा चाहिँ म उहाँहरूसँग नै माथि गएर तपाईँहरूलाई कहाँ काम हुँदैछ भनेर जानेछु। ल अब हामी यता जाउँ। बाटो बन्द छ अहिले है, अहिले काम हुँदैछ त्यही भएर बाटो बन्द छ। उहाँहरू चाहिँ माथि काम गरेर नै फर्किँदै हुनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ। बाटो हेर्नु त अब केही मात्रा मात्रै बाँकी छ, आधामा ज्यादा नै काम भइसकेको छ। सक्नुभयो, काम पनि कति धेरै भइसकेको छ होइन, अब त सक्नु सक्नु आँट्नु भएछ लुगा फेरेर होइन। उहाँहरूको छुट्टी हुँदा आज चाहिँ म चाहिँ आएको छु, किनभने अब अन्यतिर होइन रिपोर्टिङ गर्न गएर आउँदाखेरि यति नै बज्यो है। रात त परेको छैन, साँझमा भए तापनि बाटोबारे जानकारीसँगै संरचनाबारे जानकारी आफै दिनेछु होइन। अहिले चाहिँ दिन लामो भएको छ भनौँ, र यो निर्माण कार्यले गर्दा अहिले चाहिँ यहाँ बन्द छ र माथिबाट पनि बन्द छ। र अहिले आरा धरान जानको लागि चाहिँ यता बाटो गोरेटो बाटो रहेको छ। गोर्खा चौतारीमा चाहिँ रङ्गीचङ्गी बाटो काम यति छिटो अगाडि बढेको छ है। अहिले गोर्खा चौतारीदेखि वारी श्रमदान चौतारातिर अगाडि बढिसकेको छ। अब यहाँ म माथि जानेछु। अब चाहिँ भने म भित्रबाट नै लागेँ, यहाँ टेक्दै झर्दै हुन्छ, खुत्रुक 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 गर्दै। नमस्कार दाजु, ल आज छुट्टी भइसक्यो, आज के काम भयो दाइ?
हजुर, आज हाम्रो चाहिँ त्यही इँटा वाल हो।
हाइट बढाउनु भएछ,
त्यो बिममाथि अरू 2.5 फिट, त्यहाँदेखि फेरि त्यो धुरीको आकार।
आउँछ धुरीको आकार आएर मात्र छाना बस्नेछ।
हजुर हजुर हजुर,
र केही दिन अगाडि दाताहरू पनि आउनु भएको थियो जस्तो लाग्यो हो?
हो, अस्ति आउनुभएको थियो। हजुर,
र के भन्नुभयो दाइ, अहिले बन्दैछ, बन्ने क्रममै छ, उहाँहरूको प्रतिक्रिया?
अब उहाँहरूले अब के भन्नुहुन्छ र, खासै केही त्यस्तो केही भन्नुभएको छैन। अब ठिकै छ भन्ने कुरा नै गर्नुहुन्छ।
अहिले बन्ने क्रममै छ होइन, अब स्वरूप सबै आइसकेको छैन नि त।
हजुर हजुर हजुर, अलिकति थोरै सानो भयो कि भन्ने कुरा गर्नुहुन्छ।
अब
अब ठाउँको अभाव छ धेरै, त्यसले गर्दाखेरि त्यहाँभन्दा बढाउने ठाउँ नहुनाले अब जस अब त्यो इस्टिमेटमा जति अब थियो त्यसरी नै एस्टिमेट भन्नाले पनि अब हाम्रो हजुर हजुर
हो नापजाँच गर्नु पर्यो होइन, यतापट्टि पनि पार्क होइन, उता पनि छ नि त, त्यही भएर पनि
हजुर हजुर हजुर। अनि उता बढायो भने फेरि उता यो श्रम चौतारी पार्क उतापट्टि छ होइन।
हो
अब त्यहाँनिर अलिकति साह्रै उता सेप्नु पनि भएन, त्यो अलिक हजुर अलिकति त्यो ग्याप पनि त्यहाँनिर पछि बाटोको लागि पनि चाहिन्छ भन्ने।
साँघुरो हुन्छ। भोलिको दिनमा गाडीहरू लानु पर्यो भनेर होइन सल्लाह गर्नुभएको हो नि त।
हजुर हजुर। अब पछाडि साइडमा चाहिँ के छ भने अब खोलापट्टि अब पछि कुनै बेला अब होइन अब जेसिबीहरू पनि हुलाउनु पर्ने हुन्छ।
हो, भोलिको दिनमा आइपरिहाल्छ नि त गाडी होइन भन्ने, एम्बुलेन्स भयो, दमकल छिर्न सक्ने बाटो चाहिँ राखेर निर्माण गर्नुभएको हो।
हजुर हजुर हो हजुर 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 त्यही हो। हजुर
र दाताहरूबाट चाहिँ अलिकति सानो चाहिँ भयो कि भन्ने कुरा आयो होइन दाइ?
हजुर थोरै उहाँ तर उहाँहरूले बुझ्नुभयो होला अब ठाउँको अभाव छ होइन, त्यसले गर्दाखेरि त्योभन्दा ठुलो त बनाउनु खोजेकै हो, तर अब त्यो ठाउँमै ल्यायो मेन कुरा त।
हो,
अब उता पनि सेप्नु नआउने, त्यता बाटो अलिकति चाहिने, अब यता पनि अब अलिकति अप्ठ्यारो ठाउँ छ होइन, अप्ठ्यारो जस्तै छ अब बिरुवाहरू।
तर भोलिको दिनमा फिनिसिङ भइसक्दाखेरि ठुलै हुन्छ जस्तो लाग्छ।
अनि यो कस्तो भने ठुलो त त्यतिको अब अहिले चाहिँ के छ भने यो भित्र कोठाहरू ढलाइ भइसकेको छैन होइन, अनि त्यहाँनिर फिनिसिङहरू भइसकेको छैन, त्यो हुनाले सानो देखिएको हो।
हो,
कोठा त्यत्रो साह्रो सानो छैन, त्यत्रो कोठा ठिकै हो।
अब कहिलेसम्ममा सक्ने कुरा छ दाइ?
यो अब अझ पनि लाग्छ थोरै भन्नाले 1-1.5 महिना जस्तो त कम्प्लिट सबै गर्नको लागि चाहिँ।
वैशाख जेठ भनौँ न है, वैशाख
हजुर हजुर
जेठसम्म लाग्छ।
हजुर लाग्छ।
झरी आउँदा चाहिँ पुरा भइसक्छ होला होइन त?
त्यतिखेर त भइसक्छ, किनभने अब हजुर अहिले चैत हो होइन, चैत वैशाख जस अब यो वैशाख धेरै ढिलो भनेको वैशाखको अन्तिमतिर चाहिँ नै कम्प्लिट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है।
झरीको टाइममा लुक्ने हो नि त। हजुर, अहिले कतिजना हुनुहुन्छ
अहिले हामी दुईजना मात्रै खट्दैछौँ, कहिले कहिले आवश्यक अनुसारले मान्छे बेला बेलामा लगाउँछौँ होइन। अब त्यही काम अलिकति रेगुलरमा चाहिँ अब हामी दुईजना खट्दैछौँ, त्यही हो दुईजना।
रेगुलर चाहिँ? दुईजनाले होइन गरिराख्नु भएको छ।
हजुर हजुर
र एउटा कोठा निर्माण गर्न होइन, चौतारी निर्माण गर्न सहज छैन।
हजुर। अब त्यही हो, दुईजनाले अब त ठिकै हो, फेरि धेरैजना अट्ने ठाउँ पनि छैन कि, अब सानो काम हो, सानो काम भन्नाले पनि अब त्यही हो, सानै भनौँ न, धेरैजना बसेपछि गचुरो हुन्छ, त्यही भएर दुईजना ठाउँ अनुसारले ठिकै भइरहेछ, जस सकिन्छ टाइममा नै।
हो, साँघुरो पनि हो। हो। ल, मौलिक चौतारा बनाउँदै हुनुहुन्छ टेक्दै अहिले र विभिन्न यो संरचनाहरू तयार गर्नुभएको छ र उहाँहरूलाई नचिन्ने प्राय कमै नै हुनुहुन्छ होइन दाइ? र अहिले हामी यतापट्टि पनि हेरौँ न दाइ, अब यहीँ नजिकै छौँ होइन, यहाँ गोर्खा चौतारी कस्तो भन्यो दाइ?
हजुर अब हजुर गोर्खा चौतारी अब यो त जहाँसम्म मलाई त बबालै भयो जस्तो लाग्छ है।
यो पार्कमा गोर्खा चौतारी बबाल।
हजुर यो गोर्खा चौतारी यो कम्प्लिट भइसकेपछि त यो यसको कम्प्लिट कामहरू सब सिद्धिसकेर अब यो उद्घाटन भइसकेपछि त तपाईँको यहाँनिर अब जे होस् घुम्नु आउने मान्छेहरू पनि धेरै नै हुन्छ, आउनुहुन्छ जस्तो लाग्छ यहाँ चाहिँ, किनभने अब यो भनेको अलिक बेग्लै टाइपको पनि बनेको छ होइन, अलिक डिजाइनहरू बेग्लै टाइपको छ।
हजुर, हो हो।
अनि अब अलिकति त्यही हो।
श्रम संस्कृति पार्कमा चाहिँ गोर्खा चौतारी चाहिँ होइन एकदमै नयाँ होइन त दाइ?
हजुर हजुर। मलाई चाहिँ त्यही त अब यो यसो यसको डिजाइनहरू हरेक यसको अब के अरे बनावटीहरू नै अर्कै तरिकाले बनेको छ। यो अब हाम्रो भूपू सैनिकहरू पल्टनको उसबाट होइन, उहाँहरूको अब टिमबाट बनेको हो।
हजुर, लाउरे टिमबाट
अनि जे होस् अब उहाँहरूले बजेटहरू जे जति इस्टिमेट गर्नुभयो, कलेक्सन गर्नुभयो, त्यो अनुसारले काम पनि त्यस्तै हुँदैछ होइन। अब जस्तै यता अब मेन अब यो के अरे चौतारी त यता भयो होइन, फेरि यता पनि यस्तो चिजहरू अब बनिँदैछ।
स्तम्भ। हो हो हो।
यो पनि अब साइड साइडमा यस्तो यस्तो अब जस उयो सानोतिनो
स्वरूप होइन।
प्रवेशद्वार। हजुर, यो एउटा चौतारो नै हो होइन, यस्तो यस्तो बनिँदैछ।
र यो ठाउँमा यस्तो पनि बन्ला भनेर सोच्नु भएको थियो दाइ? यहाँ त अब ऊ थियो नि त होइन, बिरुवाहरू
यो त यहाँ त अब त कुनै सपना कल्पना केही पनि थिएन नि यस्तो बन्छ भनेर त। अब यहाँनिर अब यस्तो यो भित्तातिर पनि ठाउँ ठाउँमा यसरी के अरे सपोर्टिङ दिएर चाहिँ जस यसलाई थाम्ने तरिकाले चाहिँ सपोर्ट दिनुभएको छ होइन।
सपोर्ट हो हो,
त अब धेरै त्यसलाई उयो गर्नुभएको छ, प्रोटेक्सन नै भनौँ न अब त यस्तो यस्तो तरिकाले।
भिरपाखालाई पनि यसरी होइन बचाउन सकिँदो रहेछ।
हजुर हजुर, अब गर्दाखेरि चाहिँ एकदमै हरेक ठाउँमा हुने नै रहेछ। अब यहाँनिर त अब पहिले पहिले भनेको त अब को आउँथ्यो र कोही आउँदैन थियो होइन। अब जस्तै अब पहिला पहिला अब धनकुटे रोडहरू नखुल्दाखेरि चाहिँ यहाँनिर 4-5वटा जिल्लाको मान्छेहरू हिँड्ने हो। यहाँबाट नुन तेल आदि लत्ता कपडा होइन सारा अब सरसामानहरू यही बाटोबाट, अब जस्तै तेह्रथुम, यता धनकुटा, धनकुटा त झन् नजिकै भइहाल्यो, ताप्लेजुङ होइन, अनि यता खाँदबारी, भोजपुर गरेर धेरै ठाउँको मान्छेहरू यता आउनुहुन्थ्यो।
धनकुटा, हजुर हो हो,
यो बाटो अब उहाँहरूले चाहिँ अब यो बाटोबाट नै ढाकर, तोकमा, खकान भिरेर चाहिँ ढुवानी गर्नुहुन्थ्यो। अब पहिला पहिला चाहिँ जब अब यो धनकुटे रोडहरू अब 40-41 सालबाट चाहिँ सञ्चालनमा आयो, अनि त्यहाँदेखि चाहिँ जस यो बाटो धेरै नै अब बन्द नै भयो। बन्द भन्नाले अब मान्छे हिँड्नु छोड्यो।
हरायो नै भनौँ न होइन,
हजुर, आवश्यक अनुसारको सामानहरू सबै अब गाडीले माथि माथि लगिहाल्छ होइन।
घर घरमै
अब धरान आउने भनेको त्यही सामान लिनको लागि त हो, भनेपछि अब गाडीले माथितिर पुऱ्याइहाल्थ्यो। अब यता त्यो भएपछि त यतातिर आउने कुरै आएन। अब कतिपय अब धरान आउने मान्छे अब कुनै कामले अब काम व्यवहार हिसाबले आउने मान्छेहरू चाहिँ अब गाडीमा आउनुहुन्छ उतैबाट होइन।
हो हो,
अनि त्यो भएपछि यहाँनिर यो ठाउँ चाहिँ एकदमै पहिले यहाँ कस्तो थियो भने भानुचोकभन्दा पनि यहाँनिर यो बाटो भिड हुन्थ्यो। अब हामीले त प्रत्यक्ष देखेको, हामी सानो हुँदाखेरिदेखि नै होइन। अनि त्यस्तो ठाउँहरू चाहिँ अब पछि गएर एकदमै सुनसान भयो है।
जङ्गल
हजुर, अब यो ठाउँमा चाहिँ घाँस दाउरा काट्ने मान्छेहरू हुन्थ्यो, उनीहरूभन्दा अरू कोही हुँदैन थियो। अब यो खोलातिर अब यो सर्दो खर्दो खोला भन्छ होइन, दुईवटा खोला छ यतापट्टि।
हो,
अब पुरै अब पिकनिक खानेहरू हुन्थ्यो। अब दुनियाँ अब फोहोर मैलाहरू हुन्थ्यो खोलामा, एकदमै दूषित पानी अब धराने जनताले खाइराखेको थियौँ भनौँ न होइन।
खानु परिरहेको थियो,
अब त्यो हुनाले अब अहिले चाहिँ त्यो हेरेर जे होस् यहाँको चहलपहल मान्छेहरू जे होस् अब भिडै लाग्ने गरेर फेरि आउनु थालेछ। अब जहाँ यहाँनिर यो श्रम संस्कृति पार्कभित्र विभिन्न अब यो के अरे पार्कहरू बन्यो, विभिन्न संरचनाहरू बनेपछि चाहिँ अब यसलाई नै हेर्नको लागि पनि मान्छेहरू कति घुम्न आउनुहुन्छ होइन। अब उहाँहरूको आफ्नो आफ्नो छुट्टीको टाइममा पनि। र अब यो पानीहरूको विषयमा पनि कस्तो छ भने वन जङ्गल पनि धेरै अहिले अब सुरक्षा भएको छ होइन।
बढेर आयो हो हो,
अब संरक्षण छ नि त अहिले। अब नगरपालिकाले पुरै अब संरक्षण दिएको छ, नगर प्रहरीहरू यता अब बस्नुहुन्छ। अरे के अरे अब यो घाँस दाउराहरू अब सबैभन्दा पनि यो घाँस चाहिँ कस्तो हुन्छ भने अब यो जङ्गलमा गयो, अब भुइँको घाँसहरू त्यो लहरा भुइँको घाँसहरू त अब काट्दा त्यतै साह्रो असर पर्ने होइन होइन।
रोग लागेको छ हो,
अब यो डाले घाँस भनिन्छ नि, त्यो रुखको घाँस चाहिँ डाले घाँस भन्छ।
रुख चढेर
त्यस्तो घाँसहरू काट्दाखेरि अलिकति कति जङ्गलमा असर पनि हुन्छ कि। अनि अब त्यस्तो हिसाब किताबले जङ्गलहरू पनि जे होस् हरेक हिसाबबाट चाहिँ एकदमै अहिले सुरक्षित छ। त्यो भएर जङ्गलहरू पनि अलिकति धेरै यो 2-3 वर्षभित्रको अवधिमा धेरै जङ्गलहरू पनि एकदमै बढेर आइरहेछ क्या अहिले। अब यतैतिर हेरौँ न, अब यो बिरुवाहरू कुनै पनि रहँदैन थियो होइन।
हो हो। तपाईँहरू यहीँको बासिन्दा,
हजुर, अब हामी त यहीँको बासिन्दा हो।
के लाग्छ दाइ अब मेयर हर्क साम्पाङ नआउनु भएको भए यस्तो हुन्थ्यो? तपाईँहरूलाई के लाग्छ
यो मलाई चाहिँ सम्भव हुन्थ्यो जस्तो लाग्थेन, अब त्यो सम्भव थिएन होला, किनभने हजुर अनि यस्तो हुन्छ, अब उहाँको अलिकति काम गराई उहाँको अभियान चाहिँ अर्कै फरक खालको भयो कि।
है? तपाईँहरूले त्यो आशै नगरेको
फरक खालको भन्नाले अब यसो गर्नुपर्छ, यस्तो ठाउँमा पनि यसरी गर्दाखेरि अलिकति जस ठाउँ पनि राम्रो हुने होइन, मान्छे पनि अब आकर्षित हुने।
हो,
एउटा पार्क भनेको त्यो कस्तो हुन्छ भने बजारको भित्र जस्तै एउटा कुरो भनौँ न, धरान त्यो भानुचोकको दायाँ बायाँ त्यहीँ त्यो सहरभित्र नै हुनुपर्छ र राम्रो देखिन्छ भन्ने त होइन। त्यहाँ त यसै पनि राम्रो छ नि, उसै राम्रो छ होइन। अब भानुचोकभित्र त पार्क भनेको अलिकति दायाँ बायाँ अब त्यसरी गर्दाखेरि हुन्छ।
अलिक ओझेलमा परेको ठाउँ
हजुर हो। अब यहाँ चाहिँ के छ भने एकदम एकान्त हो क्या।
हो,
यहाँ चाहिँ अब एकान्त ठाउँ छ, अब सुनसान ठाउँ, अलिकति स्वच्छ ठाउँ पनि हो। यहाँको हावापानी राम्रो पनि छ। जस्तै अहिले धरान भानुचोकबाट यहाँ आइपुग्दाखेरि भानुचोकको गर्मी र यहाँको शीतल तुरन्तै फरक पर्छ क्या अहिलेको अहिले।
प्रायः यहाँ घुम्न आउनु हुनेहरूले पनि भन्नुहुन्छ
हजुर एकदमै हजुर। त्यो त अब हामी चाहिँ अब यहीँ नजिकै बस्छौँ, त्यो हुनाले अब भानुचोकहरू यसो कहिले कहिले गइयो भने दिउँसोतिर गइयो भने त झन् साह्रो कतिखेर यता आउँ जस्तो हुन्छ हामीलाई चाहिँ। अन्त अब काम पऱ्यो भने त अब बस्नु नै पर्ने हुन्छ। र पनि अब त्यो मौसम त्यहाँ र यहाँको चाहिँ अब कति गर्मी ठन्डी कति फरक हुन्छ भन्ने कुराहरू हो त्यो चाहिँ।
त्यति धेरै फरक छ। अब त्यो पनि त यो होइन, यो जङ्गलहरूले गर्दा नै हो नि त होइन दाइ?
हो
अब त्यहाँ सहरमा होइन त्यति धेरै अब यस्तो डाँडापाखा जङ्गल छैन।
हजुर, छैन हजुर।
अब यहाँ चाहिँ जङ्गल रुखपातको हावा
हजुर। अब यहाँ भनेको त्यही हो, अब वन्यजन्तुहरू आउँछन्, जस्तो अब यहाँ मृगहरू होइन, अब बँदेलहरू।
हो
अब बँदेल अहिले चाहिँ अलिकति त्यति देखिँदैन। पहिले पहिले चाहिँ यो मास्तिर यो दुईवटा खोलाको दोभानसम्म पुगेपछि चाहिँ टन्नै हुन्थ्यो।
सर्दु खर्दु
हजुर। अहिले चाहिँ खासै अब त्यो छैन होइन। अब त्यो चाहिँ अब के भएर अब अन्तै सर्यो कि अब यहाँ अब त्यो सिकार खेल्नेहरूले अब सकेको हो कि त्यो भागेको के हो, त्यो चाहिँ अब त्यस्तै हो है।
धपायो कि हो।
अब यहाँ भनेको त त्यही हो, एकान्त ठाउँ छ। जो अब यहाँनिर यस्तो राम्रो चिज बनिन्छ भन्ने थिएन, तर अब जस यहाँनिर धेरै राम्रो कामहरू भएको जस्तो लाग्छ, किनभने मान्छे पनि धेरै भिड नै आउनुहुन्छ। अब दिउँसो।
अब यो होइन टिकट लागू गरेको अस्ति एक वर्ष पुग्यो होइन, यहाँ मनाउनु पनि भयो।
हजुर हजुर हजुर
अब त केही घट्छन् कि, अब त केही होइन, अब त्यो डेली आइराख्नेहरू त आउँदैन नि त।
हजुर हजुर
तर यहाँ चाहिँ हामी शनिबार शनिबार देख्न सक्छौँ यति भिड हुन्छ है।
हजुर। यो यस्तो छ यहाँनिर अब अरूभन्दा पनि अब जतिचोटि आए पनि यहाँनिर चाहिँ जहाँसम्म लाग्छ मलाई चाहिँ जतिचोटि आए पनि यहाँनिर अलिकति ठाउँको हावापानीको हिसाबले पनि होइन, एकदम शान्त वातावरण पनि हो नि त, ठाउँ पनि हो नि त यो। अब होइन यहाँ जङ्गल छ, अब त्यही त अब त्यो वनको अब चराचुरुङ्गीहरू, अब मृगहरू हिँड्ने ठाउँ हो यतातिर। अब पहिला के अरे अब यहाँ कुनै कुनै बेला यो पारीतिरै कति हुन्छ मृगहरू त होइन, अब चराचुरुङ्गी त त्यसै भइहाल्यो।
हो, मृग देख्न सक्छौँ। हजुर,
अब त्यो हुनाले यहाँ चाहिँ अब जे होस् एकचोटि आएर अब हेरियो पुग्यो, अब नजाउँ भन्ने चाहिँ हुँदैन होला जस्तो लाग्छ। एउटा यहाँनिर अब शीतल पनि राम्रो ठाउँ छ होइन। अलिकति दिउँसो त अब कहिले कहिले आउनु हुने, अब त्यति थाहा नपाउनु हुनेले त अब यहाँ पनि गर्मी नै छ भन्ने त हुन्छ होला, तर त्यस्तो चाहिँ होइन। यहाँनिर अब अलिकति फरक नै छ, यो पहाडको फेद हो होइन।
पहाडको फेद होइन, फेरि बोट बिरुवाले घेरिएको ठाउँ र फेरि संरचनाहरू चाहिँ नयाँ नयाँ बन्दैछ, त्यसले गर्दा पनि थपिँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
र फेरि पनि आइसक्नु भएको पनि अब यो फेरि नयाँ हेर्नु त आउनु पर्यो होइन, त्यही कारणले पनि थपिँदै हुनुहुन्छ।
हजुर हजुर हो
ल, टेक्दै फर्किँदै हुनुहुन्थ्यो, मैले उहाँको समय लिएँ किनभने काम गर्दै गर्दा चाहिँ बोल्नु होइन दाइ, अलिक कामलाई पनि डिस्टर्ब गरेको जस्तो हुने, त्यही भएर
हजुर। हजुर। अहिले म पनि त्यहाँ यसो हात खुट्टा धोएर फर्किँदै थिएँ। अब बहिनी हजुर आइपुग्नु भएछ।
फर्किँदै होइन छुट्टी पनि भइसकेको, अनि ठिक्क दाइको समय पनि अहिले अब छुट्टीमा त अब जाने हो, आराम गर्ने हो होइन, त्यही भएर टाइम थोरै लिएँ।
हजुर हजुर हजुर
र जानकारी विशेष गरी मौलिक घर निर्माण गर्दै हुनुहुन्छ, त्यो सँगै गोर्खा चौतारी बन्दैछ, यो बारे पनि जानकारी दिनुभयो।
हजुर।
र अन्तिममा जाँदा जाँदै टेक्दै को तर्फबाट तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ? टेक्दै मौलिक चौतारा बनाउँदै हुनुहुन्छ।
अब यो भिडियो हेरिराख्नुहुने सम्पूर्ण अब दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब जहीँबाट हेरिराख्नु भएको छ, यो ठाउँ चाहिँ अब हुन त कतिपय प्राय सबैजनाले थाहा पाइसक्नुभयो यहाँनिर यस्तो चिज बनेको छ, यस्तो पार्क बनेको छ भनेर।
हो
तैपनि अब तपाईँहरूको मायाले नै बनेको हो यो ठाउँ होइन, तपाईँहरूको सहयोगले, तपाईँहरूको सपोर्टले। र यस्तो ठाउँमा यस्तो चिज बनिनु भनेको एकदम असम्भव थियो। र हाम्रो मेयर हर्क साम्पाङ सरको चाहिँ अभियानमा यहाँ सम्पूर्ण नेपाली दाजुभाइले चाहिँ साथ दिनुभयो, उहाँको अभियानलाई चाहिँ एकदम सपोर्ट गर्नुभयो। त्यसरी नै उहाँको विश्वास लिएर चाहिँ अब सबैजनाले चाहिँ यहाँनिर धेरै अब आर्थिक सहयोग डोनेसन धेरै गर्नुभयो होइन। अब के अरे यहाँनिर साथसाथै के अरे श्रम सहयोग पनि धरानवासी दिदीबहिनीहरू दाजुभाइहरूले धेरै गर्नुभएको छ। त्यसरी त्यसरी चाहिँ नै यो संरचनाहरू बनिएको छ। अनि यो बनिएको चाहिँ के त भने हामी तपाईँ सबैले नै बुझेर नै यो चाहिँ गरेको त के हो त भन्दाखेरि यति बनाइसकेपछि चाहिँ धरानलाई अलिकति जस पछि गएर थोरै टिकट राखेर होइन, अब पार्कभित्र छिर्ने आउने अब व्यक्तिहरूलाई चाहिँ थोरै टिकट लिएर चाहिँ धरानलाई यसो अलिकति धरानको विकासमा थोरै टेवा पुग्छ कि भन्ने हामी तपाईँ सबैको एउटा यो सोचाइ हो।
सहयोग,
र यो ठाउँ पनि यस्तो एउटा यहाँनिर यस्तो चिजहरू बनाउँदाखेरि हुने ठाउँ रहेछ। अहिले जस्तै धेरैजना घुम्नु पनि आउनुहुन्छ यहाँ पर्यटकहरू पनि, र यस्तो ठाउँलाई पनि धेरै राम्रो सुन्दरता यो ठाउँले पनि पाइरहेछ। र सबैलाई त्यही भन्न चाहन्छु कि यहाँहरूको सबैजनाले यति धेरै सहयोग गर्नुभएकोमा मेरो तर्फबाट चाहिँ अब होइन धन्यवाद त अब कति धेरै दिएर पनि पुग्दैन, र पनि अब धन्यवादसम्म भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। हजुर,
र यो भनेको चाहिँ आजलाई मात्रै होइन, अहिलेलाई मात्रै होइन, तपाईँहरूको सहयोग सपोर्ट साथ चाहिँ एकदम के अरे पछिसम्म नै आजीवन नै रहिरहोस् भन्न चाहन्छु। सबैजनाले अब जति सहयोग गर्नुभएको छ होइन, विभिन्न तरिकाबाट आफ्नो आफ्नो ठाउँबाट देश विदेशबाट यहाँहरूलाई आज मात्रै नभएर, अहिले मात्रै नभएर यो जति पनि सबै संरचनाहरू अरू अहिले बनिँदैछ, जस्तै गोर्खा चौतारी यो विभिन्न बनिँदैछ, यो सबै यहाँको संरचनाहरू बनिसकेर पनि एकदमै पछि दीर्घकालीनसम्म हजुरहरूको चाहिँ सहयोग र सपोर्ट रहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद दाजु। ल दर्शक महानुभाव, अहिले चाहिँ मैले बाटोमा टेक्दैसँग भेटघाट पनि भयो, उहाँसँग कुराकानी पनि भयो। विशेष गरी अहिले म श्रम दान चौतारा नागेर मौलिक चौताराको जानकारी दिएर अहिले गोर्खा चौतारीमा आइसकेको छु। र गोर्खा चौतारीमा आउँदा चाहिँ टेक्दै पनि फर्किँदै हुनुहुँदो रहेछ, अनि उहाँसँग कुराकानी पनि भयो र यो ठाउँ पहिले कस्तो थियो, अहिले कस्तो भयो होइन। र अहिले टाली लगाएपछि गोर्खा चौतारी चाहिँ हेर्नु त चिटिक्क वरिपरि टाली लगाइसकेपछि यस्तो देखेको छ। र आज चाहिँ म साँझमा आएको छु, अघि नै जानकारी दिइसकेको छु। र अहिले यहाँ अब म थोरै यो बङ्करको काम पनि देखाउनेछु, हेर्दै गर्नुहोला। ए भित्रको कामहरू चाहिँ यस्तो छ, चिटिक्क बनेको छ, वरिपरि टाली है, टालीको कलर देख्न सक्नुहुन्छ। र तीन समूहको ऐतिहासिक काम। अहिले बङ्कर निर्माण को काम आज सकेर गइसक्नु भएको छ। यतापट्टि वालको काम भएछ है, यतापट्टि पनि वाल लाउनु भएको रहेछ। र आजको काम यति भएछ है। एक दिन आउँदा यति धेरै काम र बङ्कर निर्माणको काममा चाहिँ अहिले वाल लाउँदै हुनुहुँदो रहेछ। र अहिले चाहिँ मैले कोहीलाई पनि भेटिनँ। र आज चाहिँ यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। हस् त, नमस्ते।